दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका केन्द्रीय सदस्य कृष्ण अधिकारी रवि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
रविजी, सरकारबाट बाहिरिनु परेपछि माओवादीको नेतृत्व र सिङ्गो माओवादी पङ्क्ति पानी बिनाको माछा जस्तो भएको छ भन्ने बाहिर त्यस्तो खालको भाष्य र चर्चा खडा भएको छ। तपाईहरुलाई त्यति नै कठिन छटपटी भइराखेको हो अहिले?
यस्तो छ, यो प्रश्नमा चाहिँ यसमा त्यति तुक छ जस्तो लाग्दैन मलाई, किनभने यो संसदीय प्रक्रियामा चाहिँ अब सरकारमा बनाउने, सरकारबाट बाहिर निस्किने यो स्वाभाविक प्रक्रिया हो र यस्तो हुन्छ। माओवादी तेस्रो दल छ, तेस्रो दलले 1.5 वर्ष त सरकार चलायो हैन। यो भइसकेपछि अब जुन किसिमको यो न्यारेटिभ बन्यो, भाष्य निर्माण भयो, माओवादी चाहिँ छटपटाएको छ भनेर, र अहिले मैले देखेको चाहिँ माओवादी छटपटाउन आवश्यकता छैन, किनकि सशक्त प्रतिपक्षमा रहने, पार्टी पुनर्गठन र शुद्धिकरण गर्ने, जनताको बिचमा जाने, आफूले चाहिँ गरेको कमजोरीहरूमा आत्मालोचित हुने र सुशासनको निम्ति र डेलिभरीको निम्ति व्यवस्थित ढङ्गले सङ्गठनलाई परिचालित गर्ने विकल्प, उपयुक्त विकल्पको रूपमा बुझ्नुपर्छ र मैले चाहिँ त्यसरी बुझेको छु।
तपाईँले त्यसरी बुझ्नुभयो, तर अब यो चाहिँ प्रचण्ड सिद्धिए, अब ग्राउन्ड पनि छैन, सत्तामा फेरि जाने अवस्था पनि छैन, गणित पनि छैन। त्यसकारणले अब माओवादी भनेको चाहिँ विघटनको अन्तिम बिन्दुमा आइपुग्यो, प्रचण्डले त्यहाँ पुर्याए माओवादीले, आफू पनि त्यहाँ पुगे भन्ने खालको अहिले माओवादीप्रति हेर्ने दृष्टिकोण त्यस्तो खालको बनिराखेको छ। त्यसमा के भन्नुहुन्छ एउटा माओवादी पार्टीको केन्द्रीय नेता हुनुको नाताले तपाईँहरूले यी विषयलाई कसरी हेर्नुहुन्छ?
यो जनताले, नागरिक समाजले, मध्यमवर्गले र बौद्धिक जगतले यो सोच्नु स्वाभाविक हो। किन स्वाभाविक हो भने माओवादीबाट धेरै ठुलो चाहिँ अपेक्षा थियो जनतालाई। यत्रो जनयुद्ध भयो, यत्रा मान्छेहरू मारिए र त्यसपछि चाहिँ आएको माओवादी हो। यसले सुशासन पनि दिन्छ, समृद्धि पनि ल्याउँछ, राष्ट्रिय स्वाधीनताको रक्षा पनि गर्छ र चाहिँ रोजगारको सिर्जना गर्छ। यसले चाहिँ एक ढङ्गले नयाँ राज्य व्यवस्थाको परिकल्पना गर्छ र राज्य व्यवस्थालाई अगाडि बढाउँछ भन्ने अपेक्षा थियो। त्यो अपेक्षा पुरा हुन सकेन। अपेक्षा पुरा हुन नसक्नु पछाडि माओवादी चाहिँ जितेर आएको थिएन, हारेर पनि आएको थिएन, सम्झौता गरेर आएको थियो संसदीय व्यवस्थामा। र संसदीय व्यवस्थामा आउँदाखेरि जुन 64 सालको निर्वाचन छ त्यहाँदेखि अहिलेसम्म आउँदाखेरि जुन किसिमले घट्दै गएको छ नि, पहिला 64मा 29% थियो, 70मा त्यो झरेर 15%मा आयो, 74मा 13%मा आयो र 79मा चाहिँ 11%मा माओवादीको यो चाहिँ मत आयो। यसले चाहिँ के देखिन्छ भन्दाखेरि एकदम अब चाहिँ तल खुम्चिँदै गयो र चाहिँ यो विघटनतिर जान्छ भन्ने चाहिँ एउटा छ। तर हामीलाई लाग्ने चाहिँ कुरो के हो भन्दाखेरि अब त्यसरी होइन, माओवादीलाई चाहिँ शुद्धिकरण गरेर जानुपर्छ, पुनर्गठन गरेर जानुपर्छ, गल्ती कमजोरीहरूलाई चाहिँ स्वीकार्नुपर्छ र अगाडि बढ्नुपर्छ भन्ने एउटा हाम्रो अहिले छलफल अन्तर्क्रिया चलिराखेको छ। र सँगसँगै अहिलेको लिडरसिप भनेको प्रचण्ड नै हो। प्रचण्ड रूपान्तरण हुनुभयो भने अगाडि बढ्छ, उहाँ रूपान्तरण हुनुहुन्छ भन्ने नै लाग्छ। र रूपान्तरण हुनु भएन भने विज्ञानको प्रक्रिया के हो भन्दाखेरि पहिलो पात मर्छ, दोस्रो पात उम्रिँदै जान्छ, अनि त्यो दोस्रो पात पनि मर्छ, तेस्रो पातले गर्दै जान्छ। यो विज्ञानको नियम हो। र एउटा मकैको बोट, एउटा चाहिँ रुख हेर्नुभयो भने नि पहिलाको पात झर्छ, दोस्रो पात चाहिँ हरियाली बनाउँदै जान्छ। यसलाई यही प्रक्रियामा लिनुपर्छ र सोच्नुपर्छ भन्ने लाग्छ मलाई।
तपाईँले ठ्याक्कै महत्त्वपूर्ण कुरा भन्नुभयो, रूपान्तरण, प्रचण्ड रूपान्तरण हुनुभयो भने भन्नुभयो, प्रचण्डमा समस्या छ भन्ने कुराको स्वीकारोक्ति हो तपाईँको?
यस्तो छ, यो संसदीय व्यवस्थामा जसरी
नेतृत्व समस्याका कारणले यस्तो भयो भन्ने निष्कर्ष हो कि?
यस्तो यो संसदीय व्यवस्थामा जसरी ट्याकल गर्नुपर्थ्यो त्यो ढङ्गले ट्याकल हुन सकेन। जस्तै अहिलेको भू राजनीतिको विशेषता बुझ्नु पर्यो, अनि त्यसपछिको अहिलेको र विज्ञान र प्रविधिलाई बुझ्नु पर्यो, अनि युवाको मनोविज्ञान बुझ्नु पर्यो, र सँगसँगै हामीसँग यत्रो कार्यकर्ताको जमात छ, यत्रो शहीद परिवार छ, यत्रो चाहिँ अङ्गभङ्ग भएको घाइते जमात छ। यो सबैलाई समुच्च रूपमा समेटेर जसरी चाहिँ राज्य व्यवस्था चलाउनु पर्थ्यो, जसरी जानु पर्थ्यो, त्यहाँ काहीँ न काहीँ नपुगेको हो, त्यो पुगेको छैन। नपुगिसकेपछि के हो भन्दा अब चाहिँ अविश्वासको कुरा भयो।
अविश्वासको कुरा भयो र अविश्वासको कुरा भइसकेपछि पार्टी फुटेर पनि गयो नि। किरण कमरेडले पार्टी पुनर्गठन गर्नुभयो, त्यसपछि गएर चाहिँ बाबुराम कमरेडले पुनर्गठन गर्नुभयो। तर के हो भन्दाखेरि माओवादीको लिगेसी कोसँग रह्यो भन्दा प्रचण्डसँग रह्यो नि। र प्रचण्डसँग रहेको हुनाले यसलाई चाहिँ ध्वंस गर्नको निम्ति देशी विदेशी अब शक्तिहरू पनि लाग्ने कुरा भयो एउटा। तर मुख्य कुरो चाहिँ उहाँको कार्यशैलीले हो, उहाँको कार्यक्रमले हो।
यसमा रूपान्तरण कस्तो खालको रूपान्तरणको अपेक्षा हो तपाईँहरू जस्ता नेता कार्यकर्ताहरूको चाहिँ? प्रचण्डको रूपान्तरण भनेको कस्तो खालको रूपान्तरण हो? मैले अलि जनतालाई प्रश्न बुझाउन खोजेको।
अब यस्तो छ, एउटा त उहाँले कार्यशैलीमा रूपान्तरण हुनु पर्यो। विशेष गरी कहिलेकाहीँ उहाँ इमोसनल्ली बोलिदिनुहुन्छ कि होइन, लात्ताले हान्ने जस्तो कुरा होइन, भित्तामा पुर्याइदिने कुरा, त्यसपछि गएर चाहिँ मिले भइगयो त भन्ने कुरा, यो एउटा त्यो लेभलको लिडरसिपले लगभग लगभग उहाँ त एकचोटि त स्टेटम्यानसिपको रूपमा बुझेको हो नि हामीले, होइन?
भित्तामा पुर्याइदिने,
स्टेटम्यानसिपको रूपमा बुझेको मान्छेले त्यसरी बोल्नु हुँदैन। त्यो चाहिँ त्यो त्यति म्याच्योर्ड मान्छेले बोल्ने कुरा होइन। मैले त्यो कार्यशैली भनेर त्यहाँनिर भन्न खोजेको हो। अर्को कुरा चाहिँ अहिले माओवादी कहाँ अल्मलिएको छ भने माओवादीसँग कार्यदिशा छैन। त्यस कारणले स्पष्ट कार्यदिशा हुनु पर्यो। त्यो कार्यदिशा चाहिँ अब समाजवादी कार्यदिशा हुनु पर्यो, होइन? त्यसपछि गएर माओवादीसँग अहिले चाहिँ अब सबै असन्तुष्ट छन्, तिनलाई सन्तुष्ट बनाउनु पर्यो। तिनको निम्ति के हो भन्दाखेरि कमरेड प्रचण्ड आत्मालोचित हुनु पर्यो। यो श्रेय राम्रो भयो नि प्रचण्डलाई जान्छ, नराम्रो भयो नि प्रचण्डलाई जान्छ, किनभने उहाँ मुख्य लिडरसिप हो, होइन? त्यस कारणले यो चाहिँ उहाँ रूपान्तरण हुनुपर्छ भन्ने यहाँनिर हो। र अर्को आरोप के लागिरहेको छ भने उहाँलाई उहाँसँग चाहिँ परिवार नजिक छन्, परिवारलाई हेर्नुहुन्छ, होइन होइन होइन, यो सबै कुरा चाहिँ आरोप उहाँमाथि लागेको छ।
परिवार चाकडीबाज, अब एउटा पुरानो राजसी शैली देखा परौँ भन्ने छ अहिले।
उहाँले के गर्नुपर्छ भने यो कार्यशैलीमा चेन्ज गर्नुपर्छ, होइन? सचिवालय चेन्ज गर्ने हो कि के चेन्ज गर्ने हो कि यो सबै गर्नुपर्छ।
त्यो सम्भावना छ प्रचण्डमा। अब तपाईँले भनेको समाजवादी कार्यदिशा निर्माण गर्न, माओवादीले समाजवादी कार्यदिशा निर्माण गर्न प्रचण्डमा यो खालको रूपान्तरण सम्भव देख्नुहुन्छ तपाईँ?
मैले सम्भव देखाएको छु, उहाँ चाहिँ रूपान्तरण हुनुपर्छ। यदि चाहिँ उहाँ रूपान्तरण हुनु भएन भने उहाँको चाहिँ अब नयाँ पातो उम्रिन्छ।
नयाँ पात उम्रिन्छ। अब यो नयाँ पातकै प्रसङ्ग अहिले सञ्चार माध्यममा, ठुल्ठुला सञ्चार माध्यमहरूमा चर्चाको शिखरमा पनि छन्। अहिले यो दुई दिन यता निकै ठुलो चर्चा माओवादी केन्द्रकै छ र त्यहाँ के उठेको छ भने अब माओवादीले नेतृत्व विस्थापित गर्दैछ, प्रचण्डलाई नेतृत्वबाट हटाउने र नयाँ नेतृत्व तयार गर्ने सोच माओवादीले बनाइराखेको छ। र यसमा चाहिँ जुन खालको गुट छ माओवादीभित्र, नारायण काजी समूह र अहिले जनार्दनको प्रयत्नले नेतृत्व विस्थापित गरेर नयाँ खालको एउटा पार्टीको निर्माणको तयारीमा जाने यो खालको एक्सर्साइज माओवादीभित्र छ भन्ने सञ्चार माध्यमहरूमा चर्चा छ। यो कति साँचो हो, यसलाई कसरी लिनुहुन्छ?
यस्तो छ, जुन
नारायण काजी र जनार्दन एक भएर प्रचण्डलाई पन्साउने तयारी छ भन्ने जुन सञ्चार माध्यममा आइराखेको छ, यो तपाईँले पनि हेर्नु भएको छ, कति कुरा सूचना पनि राख्नुहुन्छ, बताउनुहोस् त के हो तपाईँहरूको पार्टीभित्रको कुरा?
यसमा यस्तो छ, हाम्रो पार्टीभित्र स्वाभाविक रूपमा बहस छलफल छ। कुन मानेमा बहस छलफल छ भने त्यो ध्वंस गर्ने कुरामा होइन, निर्माण गर्ने कुरामा। अब माओवादी आन्दोलन खुम्चेर यो ठाउँमा आइपुग्यो। अब यो माओवादी आन्दोलनलाई नयाँ ढङ्गले कसरी पुनर्सङ्गठित गर्ने र त्यसपछि गएर पुनर्सङ्गठित गरिसकेपछि कार्यक्रम कस्तो बनाउने, कार्यदिशा कस्तो बनाउने र त्यसपछि गएर यो अब भूराजनीतिमा आएको परिवर्तनलाई कसरी ट्याकल गर्ने, यो चाहिँ जुन व्यवस्थामाथि नै अहिले संवैधानिक सङ्कट आउला जस्तो छ यसलाई कसरी ट्याकल गर्ने भन्ने कुरामा बहस छलफल अन्तर्क्रिया छ। यो कुन बेला छ भन्दा हामी विशेष महाधिवेशनको सन्निकटमा छन्। अब हाम्रो पार्टीले विशेष महाधिवेशन गर्दैछ, गर्नुपर्छ। त्यो सायद अब चाहिँ पदाधिकारी, स्थायी कमिटी, केन्द्रीय समिति बसेर त्यो निर्णय गर्ला। त्योभन्दा अगाडि छलफल हुनु, अन्तर्क्रिया गर्नु स्वाभाविक हो। तर जहाँसम्म गुटको कुरा छ, यस्तो छ, अहिलेसम्म भिन्न डकुमेन्ट आएको छैन। उस विधान सम्मेलनको बेला जनार्दन कमरेडले केही कुराहरू राख्नु, विषयवस्तुहरू उठाउनु भएको छ। त्यो विषयवस्तुलाई सिरियसली आम चाहिँ त्यहाँ चाहिँ विशेष महाधिवेशन, सरी विधान महाधिवेशनमा सहभागी हुनुभएको कमरेडहरूले उठाउनु पनि भयो, उहाँले पनि उठाउनु भएको छ। त्यो विषयमा छलफल भएको छ, केही समेटिएको छ। अझ यसलाई चाहिँ के हो भने परिमार्जित गर्दै जाने, यसलाई व्यवस्थित गर्दै जाने भन्ने छ र यी बहस छलफलहरू छन्। र जहाँसम्म यहाँले नारायण काजी जनार्दनको गुट भन्ने भन्नुभएको छ, त्यो किसिमको छलफल र त्यो किसिमको चाहिँ काहीँ पनि हामीले त्यो महसुस चाहिँ गरेका छैनौँ, त्यो पाइएको छैन।
अहिले प्रचण्डको नेतृत्वको विकल्प खोज्ने कुरा माओवादीमा सम्भावना छैन।
प्रचण्डको विकल्पमा प्रचण्ड रूपान्तरण हुनुभयो भने होइन, उहाँले चाहिँ सबैलाई समेट्नु भयो भने त्यो सम्भावना छैन, त्यो सम्भावना छैन। र अर्को कुरा के छ भने विगतमा जस्तो भिन्न मत राख्ने, भिन्न मत राखेर जुन पार्टी फुटाएर जाने प्रचलन छ नि, त्यो चाहिँ हुँदैन। अब यीभित्र बस्ने, बहस छलफल चलाउने, अन्तर्क्रिया गर्ने। हाम्रो पार्टी जीवनमा पहिलोपटक विधान सम्मेलनले के गर्यो भने चुनावी प्रक्रियाबाट अब जाने, प्रत्यक्ष निर्वाचित प्रणालीबाट जाने केन्द्रीय समितिहरू भनेपछि त यो सबै हल यहीँबाट भइहाल्छ नि, हामीले विधानमै व्यवस्था गरेका छौँ। त्यस कारणले अहिले नारायण काजी जनार्दनको गुट भएर बाहिर जाने वा त्यसले चाहिँ विस्थापित गर्ने भन्ने कुरो छैन। अब यो छलफल बहस गरेर महाधिवेशनमा सम्म पुग्दाखेरि एउटा बिन्दुमा पुग्छ र त्यहाँ पुगेपछि एउटा निर्कलमा पुग्छ।
ठिक छ, यो एउटा पाटो तपाईँले अहिले चर्चामा आएको हुनाले मैले सोधिहालेँ। अलिकति अहिलेको सत्ता राजनीतिको कुरा जोड्छु म। आज प्रचण्डहरूले समर्थन नगर्दा नगर्दै अथवा माओवादी केन्द्रले राष्ट्रपाले विश्वासको मत नदिँदा नदिँदै पनि केपी ओलीले विश्वासको मत प्राप्त गर्नुभयो। त्यो विश्वासको मत नदिनुको सन्देश के हो? एउटा त्यो के हो? दोस्रो कुरा, यो समीकरण कसरी बन्न पुग्यो? देउबा र ओली एक ठाउँमा आएको घटनाको अन्तर्यलाई तपाईँहरूले कसरी समीक्षा गर्नुभयो?
यस्तो छ, अब केपी ओलीले विश्वासको मत लिनुहुन्छ, त्यसमा दुई मतै छैन। र जहाँसम्म अब हाम्रो नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अनि माधव नेपालले नेतृत्व गर्नुभएको समाजवादी पार्टी र राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ सशक्त प्रतिपक्षको रूपमा रहने भनेर निर्णय नै गरेको छ। र त्यस कारणले के हो भन्दाखेरि अब सत्ता त एउटा किसिमको हो, यो प्रतिपक्ष भनेको नि एउटा चाहिँ छाया सत्ता हो नि त, यसले पनि धेरै निगरानी, नियन्त्रण, अनुगमन, नियमन गर्न सक्छ नि त, होइन? त्यस कारणले के भन्दा यो चाहिँ प्रतिपक्षमा बसेर सरकारले गरेका गल्ती कमजोरीहरूलाई नियमन गर्न खोजेको हो, नम्बर एक। नम्बर दुई, अब नेपाली नागरिकले नै तिमी प्रतिपक्षमा बस भनेर भोट यो फेरि अवसर पनि हो, यो आउँदैन थियो कि तेस्रो पार्टीलाई यो प्रतिपक्षमा बस्ने अवसर चाहिँ धेरै ठाउँमा हुँदैन थियो। अहिले यो के हो भन्दाखेरि पहिलो दल र चाहिँ दोस्रो दल मिलेर सरकार बनाइसकेपछि अब यो अवसर पाइयो। पहिलो दल र दोस्रो दल मिलेर सरकार चलाउनु भनेको स्वाभाविक रूपमा यो संवैधानिक सङ्कटतिर पनि जान खोज्दैछ। त्यस कारणले त्यसलाई व्यवस्थित गर्न, नियमन गर्न पनि यो प्रतिपक्षमा बस्नु परेको हो। एउटा कुरो चाहिँ यो मलाई यस्तो लाग्छ। अब अर्को विषयवस्तु चाहिँ के छ भन्दाखेरि यो जुन यो नयाँ सत्ता समीकरण हुनुमा एउटा त अध्यक्ष कमरेड प्रचण्डको कार्यशैली अलि चाहिँ अव्यवस्थित, अस्तव्यस्त भएर पनि हो। उहाँले धेरै ठाउँमा धेरै कुरा गर्नुभयो, भित्तामा पुर्याइदिने कुरादेखि त मिले भई त गर्ने भन्ने कुरा होइन, एउटा यसले कुरा गर्यो। अर्को चाहिँ भू राजनीतिमा आएको बदलावले पनि हो र अर्को चाहिँ यो एमसिसी र अब चाहिँ बिआरआईसँग पनि जोडिएको हो। यी तिनवटा कुराले चाहिँ यो नयाँ समीकरण बन्यो भन्ने लाग्छ। तर के भने यो पनि लङ टर्म जान्छ भन्ने मलाई लाग्दैन। किन लाग्दैन भन्दाखेरि अब केपी ओली गिरिबन्धु टी स्टेटमा जोडिनु भएको छ, परराष्ट्र मन्त्री उहाँ चाहिँ अब कैलालीको जग्गा प्रकरणदेखि चाहिँ भुटान नेपालीलाई नक्कली भुटानी शरणार्थी बनाएर पठाउनेमा जोडिनु भएको छ।
नक्कली भुटानी शरणार्थी।
र राम्रोसँग चाहिँ छानबिन गर्नु भने को बच्छ भन्नुहोस् त? कोही पनि बच्दैन नि। त्यस कारणले के हो भन्दाखेरि यस्तो सङ्कट टार्नको लागि बनेको समीकरण यो लामो जाँदैन भन्ने चाहिँ लाग्छ। र त्यसपछि यो लामो नजाने भइसकेपछि पनि त प्रतिपक्षमा त सशक्त ढङ्गले बस्नु पर्यो र त्यसको निम्ति पनि हो भन्ने लाग्छ मलाई।
अहिले जुन राष्ट्रिय सहमतिको कुरा ओलीजीले गरिराख्नु भएको छ र नेकपा एमाले भनिरहेछ, अब जतिसुकै रोइकराई गरे पनि प्रचण्ड पनि यहाँभन्दा बाहिर रहन सक्नुहुन्न। राष्ट्रिय सहमतिको सरकारको नाउँमा माओवादी यसमा जाने स्थिति पनि बन्न सक्छ भन्ने कोणबाट पनि मान्छेले भनिराखेका छन्। प्रचण्ड यही सरकारमा सामेल हुने अर्थात् माओवादी केन्द्र पनि जोडिएर जान्छ भन्ने खालको मान्छेहरूले चर्चा पनि गरिराखेका छन्। के देख्नुहुन्छ अब यो राष्ट्रिय सहमतिको सम्भावना कस्तो छ? माओवादीले राष्ट्रिय सहमतिको नेतृत्व ओलीलाई स्वीकारेर सरकारमा जाने सम्भावना कति छ?
यसमा चाहिँ मैले अब सम्भावना देखेको छैन। यो छलफल हुनु, बहस हुनु स्वाभाविक प्रक्रिया हो। ओलीजीले त्यो अपेक्षा राख्नु पनि स्वाभाविक प्रक्रिया हो। तर म के देख्छु भने अहिलेको कन्टेस्टमा माओवादी केन्द्र चाहिँ राष्ट्रिय सहमतिको सरकारमा जाने मैले देख्दिनँ। अब राष्ट्रिय सहमतिको सरकारमा कसरी जाने, के को निम्ति जाने, होइन? हाम्रो पार्टीले त अहिले के भनिरहेको छ भन्दाखेरि अब समाजवादी कार्यदिशा बनाउने भन्ने छ। संविधानले पनि अब समाजवाद उन्मुख संविधान भनेर घोषणा गरेको छ, त्यसलाई व्यवहारिक रूपमा कार्यान्वयन गर्नुपर्ने छ। अनि यी भ्रष्टाचारका कुराहरू छन्, यो सबै त यो केपी ओलीजीले मान्नु होला भन्ने मलाई लाग्दैन।
त्यो नभइसकेपछि के हुन्छ भने राष्ट्रिय सहमतिको सरकार बन्दैन। राष्ट्रिय सहमतिको सरकार बन्न उहाँहरूले त संविधान संशोधनको पनि कुरा गर्नुभएको छ नि। उहाँहरूले संविधान संशोधन गर्ने कुरा चाहिँ भनौँ न यो समानुपातिक समावेशीकोलाई जोड दिनुभएको छ। तर उहाँहरूले नभने पनि 2072को संविधानमा के उल्लेख छ भने चाहिँ प्रत्येक 10 वर्षमा चाहिँ यो चाहिँ निर्वाचन क्षेत्र हेरफेर सम्बन्धी चाहिँ पुनरावलोकन गर्न सकिने भन्ने छ, यो संविधानमै उल्लेख छ। त्यो गर्ने अब निर्वाचन क्षेत्र बढ्ने घट्ने सारा दुनियाँ एउटा त्यो होला। त्यस कारणले अर्को त संसदीय व्यवस्थामा त सङ्कट आइसक्यो, संसारभरि संसदीय व्यवस्थामा सङ्कट आइसक्यो नि, होइन? सङ्कट आइसकेपछि अब यसलाई कसरी निराकरण गर्ने भन्ने कुरामा त अब उसमा यो चाहिँ कार्यकारी राष्ट्रपतिमा जाने हो कि, हामी माओवादी त के भन्छौँ भने कार्यकारी राष्ट्रपतिमा जानुपर्छ, होइन? त्यसपछि चाहिँ उसमा पूर्ण समानुपातिकमा जानुपर्छ, प्रत्यक्ष चाहिँ निर्वाचित समानुपातिकमा जानुपर्छ भन्ने यो कुरा हो नि। यो कुरा हुन्छ त भन्दा यो कुरा त हुनेवाला छैन। त्यस कारण एक थान मन्त्रीको निम्ति, एक थान चाहिँ भनौँ न राजदूतको निम्ति, नियुक्तिको निम्ति यो चाहिँ राष्ट्रिय सहमतिको सरकारमा जान्छ भन्ने मलाई लाग्दैन र जानु पनि हुँदैन।
तपाईँले यसो भन्दै गर्दा नि अब 84को चुनाव पनि आउँछ, माओवादीले चाहिँ अहिले भएको पनि 2/3 सिट चाहिँ घटाउँछ 84मा, 32 मतको पनि 2/3 चाहिँ उसले धक्का खान्छ, फेरि घटेर त्यहाँ आइपुग्छ माओवादी भन्ने खालका टिप्पणीहरू छन्। अर्थात् माओवादीलाई अत्यन्त तल राखेर होच्याइएर अहिले विश्लेषणहरू आइराखेका छन् एउटा। दोस्रो कुरा, माओवादीको आफैमा फेरि स्थानीय निर्वाचनहरू र हिजोको निर्वाचनका परिणामहरूलाई हेर्दाखेरि त्यो काहीँ न काहीँ हो भन्ने पनि देखिन्छ। किनभने सिङ्गो उपत्यकामा दुईटा वडाध्यक्ष जितेको स्थिति देखिन्छ माओवादीले। यस्तो हविगतमा माओवादी छ भने चाहिँ 84को निर्वाचन तपाईँहरू कसरी फेस गर्नुहुन्छ? कि यो प्रणाली विरुद्ध जानुहुन्छ कि यही निर्वाचन प्रणालीलाई अङ्गीकार गर्ने, यही संविधान अङ्गीकार गर्ने, सुधार केही नभएको स्थितिमा या अर्को बाटो नलिएको स्थितिमा त प्रतिस्पर्धामा जानै पर्ने हुन्छ। जाँदा तपाईँहरूसँग जनाधार छैन, 84मा माओवादी माटो हुने हो, अरू यसको अर्को कुनै विकल्प छैन भन्ने जुन मान्छेहरूले तर्क गरिराखेका छन्, यसमा तपाईँको तर्क के छ, दाबी के छ भन्नुहोस् त?
यसमा यस्तो छ, यो जुन मान्छेहरूले भनिरहेका छन् नि यो तर्क ठिक छ, तर यो तर्कमाथि तुक चाहिँ छैन, होइन?
यो वास्तविक हो कि होइन
मान्छे किनभने के छ भन्दाखेरि हामीलाई के हेरिरहेको छ भन्दाखेरि त्यत्रो जनयुद्धको रापतापबाट हामी आयौँ, 64 सालमा 29% मत लिएर आएको, अहिले हामी आउँदाखेरि जम्मा 11% हाराहारीमा छौँ।
बताउनुहोस् त। हार्नुहुन्छ नि त, काहीँ जित्ने स्थिति नभएको कुरा सत्य होइन।
त्यो कोणबाट हेरिरहनु भएको छ। र मलाई के लाग्छ भन्दाखेरि चाहिँ अब यो 64 सालमा पनि माओवादीको 10-20 सिटभन्दा आउँदैन भन्ने थियो कि, धेरैको सर्वेक्षण त्यस्तो थियो। हामीले पनि धेरै ठाउँमा बुझ्यौँ 20 देखि 25 सिट, त्यो एमाले पनि भनेको थियो, काङ्ग्रेसले पनि भनेको थियो, सबैले भनेको थियो। तर यस्तो वेब आयो नि, अब चाहिँ लगभग प्रत्यक्षमा चाहिँ 2/3 जस्तो आयो। यो कारण के थियो भन्दाखेरि जनताले माओवादीबाट हेर्न चाहेको थियो कि नयाँ चिज खोजेको थियो।
अब त्यो छैन नि त, अब देखिसके नि त, माओवादीको बोनम्यारो समेत देखिसके मान्छेले।
अहिले छैन, अहिले छैन, हो, अहिले त्यो छैन। त्यही भएर मैले अहिले के गरेँ भने हामी चाहिँ अब शुद्धिकरण हुनु पर्यो, पुनर्गठन गर्नु पर्यो, आत्मालोचित हुनु पर्यो, जनताको बिचमा फेरि जानु पर्यो। र अहिले देख्नु भएको छ यो सत्ता समीकरण चेन्ज भइसकेपछि माओवादीलाई कुनै जनता नागरिकले गाली गरेको देख्नु भएको छ? कसैले छैन। यो अपवित्र छ र यो गठबन्धन के को निम्ति बन्यो, सत्ता समीकरण के को निम्ति बन्यो भन्दा त भ्रष्टाचारीहरूलाई बचाउनको लागि भन्ने छ।
होइन, त्यो यो गठबन्धनप्रति अविश्वास जनताको होला, तर त्यो व्यक्त हुँदैमा माओवादीप्रति विश्वास जागृत भयो भन्ने त होइन नि।
यही नारा लिएर जानु पर्यो नि जनताको बिचमा। हजुर, होइन, जनतामा जानु पर्यो, जागृत भएको छैन। जागृत भयो भनौँ भने हामी आफै भ्रममा पर्छौँ। तपाईँले अघि भने जस्तै 2 सिट सहरमा छ, होइन, त्यो चाहिँ अब जनताको बिचमा जानु पर्यो, सहरमा पनि जानु पर्यो नि, युवामा जानु पर्यो नि त। अब 21औँ शताब्दीमा आएर विज्ञान र प्रविधिको यत्रो विकास भएको छ, संसार चाहिँ अब भनौँ न यत्रो चाहिँ चिपमा अट्ने भएको छ। यो बेला अब हामीले चाहिँ सहर केन्द्रित कार्यक्रम गर्नु पर्यो नि, युवाहरू केन्द्रित कार्यक्रम गर्नु पर्यो नि, होइन? त्यसपछि कसरी हुन्छ त युवा केन्द्रित कार्यक्रम, कसरी हुन्छ त सहर केन्द्रित कार्यक्रम, सहरले के खोज्या छ, गाउँलाई के दिनुपर्छ, अहिलेको महँगी कस्तो छ, यो सबैलाई के हो त भन्दाखेरि चाहिँ उत्तर दिनुपर्छ। त्यो उत्तर कसले दिनुपर्छ भन्दाखेरि पार्टी केन्द्रीय समितिले दिनुपर्छ, महाधिवेशनले दिनुपर्छ र सबै चाहिँ आत्मालोचित भएर जनतामा जानुपर्छ। गयो भने गर्न सकिन्छ।
फेरि 64मा लान सकिन्छ। त्यो रापताप चाहिँ दम चाहिँ हामीसँग छ। किन भन्दाखेरि हामी जस्तो कार्यकर्ताहरू आजसम्म कहीँ पनि दाग नलागिकन बसेको लाखौँ कार्यकर्ताहरू छन्।
तर नेतृत्व र अहिलेको कार्यशैली, संसदीय अभ्यास, परिवारवाद, नातागोता, यी सबै कुराले गर्दा त एकदमै बदनाम छ नि त माओवादी अहिले।
बदनाम छ
तपाईँको त्यो आत्मविश्वासले काम गर्छ भन्ने कुरा कसरी मान्ने? जनताको जनमत त त्यतातिर देखिँदैन।
होइन, बदनाम छ, त्यही भएर त चाहिँ जनताको बिचमा जानु पर्यो। जनतामा के छ भने भ्रम पनि पैदा गरिएको छ कि कतिपय ठाउँमा चाहिँ अब नेतृत्वले त्यो गरे पनि छ, कतिपय ठाउँमा चाहिँ बदनाम गरिएको छ कि माओवादी कार्यकर्ता जनतामा गएकै छैन त। यत्रो काम गरेको छ हेर्नुहोस् त, मध्य पहाडी लोकमार्गदेखि यो चाहिँ अब चाहिँ लोड सेडिङ अन्त्यदेखि होइन, त्यसपछि गएर चाहिँ धेरै विकास निर्माणका कुरा त माओवादीले गरेको छ नि, यत्रो परिवर्तन गरेको छ। यो जनताको बिचमा भन्न जानु पर्दैन, काठमाडौँमा बसेर हुन्छ होइन, मन्त्री खानामा लागि मात्रै कुदेर हुन्छ। ल हामीले यो यो गरे हौँ, तपाईँहरूले के छ दण्ड दिनुहुन्छ कि अब एकचोटि चाहिँ अब हामीलाई हेर्नुहुन्छ भनेपछि नेपाली जनता यस्तो हो, फेरि मनमा लागिसकेपछि ठिकै त हो भन्ने भएपछि यो हत्तै आउँछ कि। तपाईँ हामी नेपाली यस्ता छौँ नि, रिस उठेपछि बेसमारी गाली गर्छौँ हामी। अनि हामीलाई यसो मनमा होइन यिनीहरूले ठिकै गरे हुन्, यिनीहरूले पनि भाँती नपुर्याएको हो, हामी पनि अलि बढी रिसाएको हो, ल एकचोटि चाहिँ भन्ने त्यो आउँछन् के। त्यो तपाईँ हामीमा पनि त्यो मनोविज्ञान छ, हामी नेपालीको मनोविज्ञान त्यो हो।
अब जनतामा गएर वातावरण बनाउनु बाहेकको अर्को खेलोमेलोबाट चाहिँ हुँदैन।
छैन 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 छैन,
अब तिनवटा पार्टीको एउटै झन्डा बोकेर चाहिँ हुँदैन भन्ने त्यो ठाउँमा पुगो माओवादी अब होइन, पुर्याइदिए।
हुँदैन हुँदैन। अब जनतामा जाने जति आओस् एक्लै लड्ने के होइन, पुग्नै पर्यो नि होइन, पुग्नै पर्यो, पुर्याइदिए। अब त्यसबाट के भन्दाखेरि त्यसलाई क्रस गरेर अगाडि बढ्ने कुरा भयो।
अब के देख्नुहुन्छ यो समीकरण जुन अहिले गठबन्धन बनेको छ, काङ्ग्रेस एमाले को समीकरण त्यति लामो जाँदैन भन्नुभयो नि त। यो तपाईँले त भन्नुभयो, तपाईँले भनेअनुसार नेतृत्व रूपान्तरित भइदियो, तपाईँले भनेअनुसार भयो भने तपाईँहरू सिधै अब जनतामा निर्भर हुने, अरू खेलोमेलोमा नलाग्ने भन्ने तपाईँको स्पिरिट त देखियो। तर अब यता बिग्रियो भने के हुने भन्ने पनि छ फेरि, यो धेरै लामो जाँदैन भन्ने तपाईँको जुन छ, यो लामो नगएपछि के हुन्छ त?
लामो नगइसकेपछि सत्ता पनि लिने, सरकारबाट पनि गर्ने, सदनबाट पनि गर्ने, सडकबाट पनि गर्ने, जनताबाट गर्ने, पार्टी बनाउने। र 84को चुनावमा
यो लामो नजाने भन्नुभयो नि त तपाईँले, आज विश्वासको मत लिएकै दिन यो लामो जाँदैन भन्ने तपाईँको निष्कर्ष छ। यो लामो जाँदैन भन्ने निष्कर्ष कसरी निकाल्ने?
एउटा त उहाँहरू स्वार्थ केन्द्रित, स्वार्थमा बनेको गठबन्धन हो एउटा, अर्को उहाँहरूको आइडियोलोजी पनि मिल्दैन, अर्को विगतमा उहाँहरूले के भन्दाखेरि एक अर्काले जुन लगाएको आरोप छ नि होइन, त्यो चाहिँ अहिले आवेगमा आएर चाहिँ अब प्रचण्डको झोकले पनि रिसले पनि सारा काङ्ग्रेसले गरेका छ, गठबन्धन गर्न पुग्यो। यो इभिडेन्सको आधारमा पनि यो अगाडि बढ्दैन, नम्बर एक। नम्बर दुई के छ भन्दाखेरि अहिलेको भूराजनीति पनि त्यहाँ छैन, अहिलेको भूराजनीतिमा पनि चेन्ज आएको छ। त्यो भूराजनीतिको कारणले पनि के हो भन्दाखेरि उहाँहरू एक ठाउँमा बस्न सक्नुहुन्न, त्यो बस्दैन।
अब विप्लवलाई अगाडि सारेर आफू साइडमा रहने, विप्लवलाई एउटा उत्तराधिकारीको रूपमा अगाडि बढाउने सोचमा प्रचण्डजी हुनुहुन्छ भन्ने कुरा पनि सार्वजनिक भइराखेका छन्। के हो विप्लवहरूको कन्डिसन के हो? विप्लवलाई तपाईँ नजिकबाट जान्नु पनि हुन्छ, विप्लवका प्रवृत्ति पनि जान्नुहुन्छ, विचार दृष्टिकोण पनि जान्नुहुन्छ र विप्लवको नेतृत्व कस्तो हो भन्ने पनि तपाईँले पूर्वानुमान पनि गर्न सक्नुहुन्छ। यो बाहिर चर्चा जे आइराखेको छ, यो सम्भावना के हो, यसको वास्तविकता के हो?
यसको कुनै अर्थ छैन, कुनै तुक छैन होइन। किन भन्दाखेरि अब विप्लव कमरेडहरूलाई ल्याएर उत्तराधिकारी बनाउने, सारा गर्ने, दुनियाँ गर्ने भन्ने छ, त्यो चाहिँ अहिले घोषणा गरेर हुने कुरो होइन। उहाँहरू सबै आइसकेपछि महाधिवेशन हुन्छ, महाधिवेशन आइसकेपछि अब त्यहाँको चाहिँ भनौँ न महाधिवेशन प्रतिनिधिहरूले कसलाई चाहिँ अब चयन गर्नुहुन्छ, कसलाई चुन्नुहुन्छ होइन, त्यसपछि निर्धारण गर्ने कुरो हो। माओवादी बिग्रेकै यस्तो कुराले गरेर हो कि फलानलाई उत्तराधिकारी, तिलानलाई उत्तराधिकारी। अब बाहिर हामी संसदीय अवस्थामा आइसक्यौँ, चुनावी प्रक्रियामा आइसक्यौँ, अब भित्र हामी के गर्छौँ, अहिले पनि नियुक्ति गर्छौँ। यही कन्ट्रोभर्सीमा छ के माओवादी फसेको यहीँनिर हो। बाहिर संसदीय अवस्थामा आउने, अब चुनावी प्रतिस्पर्धामा जाने, भित्र के गर्ने भन्दा नियुक्ति गर्ने, भित्र पनि प्रतिस्पर्धा गर्न दिनु पऱ्यो नि। एकातिर बन्ध्याकरण गर्ने दिने गरिदिने, अर्कोतिर खोलिदिने गरेर त हुँदैन। त्यस कारणले दुवैतिर यसलाई लैजानुपर्छ कि त्यो अभ्यास गर्नुपर्छ। अनि त्यो अभ्यास हुने बेलासम्म त उत्तराधिकारी को हुन्छ को हुन्छ नि, उत्तराधिकारी कसैले निर्धारण गरेर भनेर हुने कुरो होइन। उत्तराधिकारी त अब जनताबाट, कार्यकर्ताबाट होइन, आन्दोलनबाट हुने कुरा हो। अहिले त आन्दोलन छैन, अहिले त पार्टी पङ्क्तिबाट हुने कुरा हो होइन। त्यस कारणले एकता होला, ध्रुवीकरण होला, त्यो हुनुपर्छ। सम्पूर्ण माओवादीहरू चाहिँ एक ठाउँमा आउनुपर्छ।
होइन? उठ्नुपर्छ, सुतेको माओवादी उठ्नुपर्छ, लुकेको माओवादी निस्किनुपर्छ, होइन? निराश भएको माओवादी उत्साहित हुनुपर्छ, होइन? त्यो स्वाभाविक प्रक्रिया हो। तर त्यसको नाममा उत्तराधिकारी घोषणा गर्ने काम त्यो ठिक हुँदैन, त्यसले राम्रो गर्दैन। फेरि त्यो गर्नुको लागि त आइडियोलोजी पनि मिल्नु पर्यो। यतातिर हामी समाजवादी कार्यदिशा बनाउने भनिरहेका छौँ, विप्लव कमरेडले एकीकृत जनक्रान्तिको कार्यदिशा भन्नुभएको छ। फेरि छलफल गर्दै जाँदा जसको चाहिँ अब दर्शन, जसको चाहिँ राजनीति, उसको नेतृत्व भन्ने कुरा होला, होइन? यी धेरै कुराहरू छन् नि।
अब यो अहिले समाजवादी मोर्चामा गरेको अभ्यास चाहिँ के हो? यसमा माधवजी पनि हुनुहुन्छ, विप्लवजी पनि हुनुहुन्छ, एकीकृत माओवादी पनि छ। तर यो प्रचण्ड सरकारमा पुगेपछि हिलोमै सुतिहाल्छ, उहाँ बाहिरिनु परेपछि फेरि जुर्मुराएर उठौँला जस्तो पनि भइहाल्छ। यो समाजवादी मोर्चाको अभ्यास चाहिँ के हो? अहिलेको यो मोर्चालाई कसरी लिनु यो
मैले चाहिँ यसलाई कसरी ल्याएको छु भने एउटा चाहिँ कम्युनिस्ट ध्रुवीकरण, कम्युनिस्ट केन्द्र बनाउनुको निम्ति हो। कम्युनिस्ट केन्द्र, कम्युनिस्ट ध्रुवीकरण गर्ने यो आवश्यक छैन कि साना साना कम्युनिस्टहरू बसेर बनाइरहनु, एउटै ध्रुवीकरण, एउटै कम्युनिस्ट पार्टी बनाउनुको लागि हो, नम्बर एक कुरा। नम्बर दुई त त्यत्रा ठुला दुई दल मिलिसकेपछि त्यसलाई चाहिँ अब सशक्त चाहिँ अब चाहिँ प्रतिकार पनि गर्नु पर्यो, होइन? सशक्त चाहिँ अब प्रतिरोध पनि गर्नु पर्यो, त्यसको निम्ति पनि हो दोस्रो कुरा। तेस्रो कुरा अहिले जनताको चाहना, कार्यकर्ताको चाहना पनि के छ भन्दाखेरि तपाईँहरू कम्युनिस्टहरू चाहिँ फुटेर होइन जुट्नुहोस् है भन्ने जनताहरूको अपेक्षा पनि हो, कार्यकर्ताहरूको अपेक्षा पनि हो। त्यो कारणले बनेको हो जस्तो लाग्छ मलाई।
तर अब फेरि काङ्ग्रेसले आह्वान गर्यो भने त प्रचण्डजी समीकरण गर्न गइहाल्नुहुन्छ, त्यसबेला समाजवादी मोर्चा फेरि सुतिहाल्छ, त्यस्तो हुँदै आएको छ नि त।
त्यस्तो हुँदैन, त्यस्तो हुँदै आएछ। अब त्यस्तो हुँदैन। त्यस्तो भयो भने समाजवादी कार्यकर्तासँग के अरे समाजवादी मोर्चासँग छलफल गर्ने, अन्तर्क्रिया गर्ने, अब सरकारबाट पनि हामीले लिनुपर्ने भएको हुनाले अहिले त चाहिँ डेलिभरी खोज्छ, होइन? त्यो डेलिभरी दिनुको निम्ति पनि सरकारमा जानुपर्ने हो भनेर अब चाहिँ समाजवादी मोर्चासँग चाहिँ छलफल गरेर निर्णय गरेरै जाने कुरा हुन्छ। र अर्को कुरो काङ्ग्रेससँग पनि अब यति हतारिएर जाने कुरा हुँदैन, उसँग पनि छलफल होला, अन्तर्क्रिया होला, एग्रिमेन्ट होला, त्यो भएपछि नै जाने कुरा हो। नत्र त यहाँ कस्तो भयो भने अब कसको रिसले कसको चाहिँ ओछ्यानमा पिसा फेर्ने भने जस्तो भयो कि। यसरी राजनीति चल्छ, यसरी चाहिँ अब देश चल्छ, यसरी चाहिँ अब चाहिँ छिमेकी राष्ट्रहरूले बुझ्छन्, चिन्छन्, यो सबै कुराहरू छन्। यो भएको हुनाले मलाई लाग्ने कुरा के भन्दाखेरि यसैको पेरिफेरीमा रहेर नै माओवादी अगाडि बढ्छ।
दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका शालीन बौद्धिक नेता कृष्ण अधिकारी रविसँग कुराकानी गरेका छौँ। यो कुराकानीमा हामीले धेरै विषयहरू उद्घाटित गरेका छौँ। विषयलाई उद्घाटित गर्ने दायित्व हाम्रो, धारणा बनाउने जिम्मा तपाईँ दर्शक श्रोताहरूलाई सुम्पिँदै कृष्णजी, समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्ने हामीलाई समय प्राप्त भयो। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
यहाँलाई पनि धन्यवाद छ।